ज्यू सबैलाई धन्यवाद, विशेष ल एकदम खुसी लाग्यो।
सर तपाईँ पूर्व आउनुभएको कति दिन भयो?
पूर्व आएको म ट्याक्कै 15-16 दिन भयो सर। अब पूर्वका सम्पूर्ण नेपाली जनता, दाजुभाइ दिदीबहिनी, बुवा आमा सबैलाई सम्झाइ बुझाइ गरेर अब चाहिँ भोट चाहिँ अब पुरानालाई होइन नयाँलाई भनेर चाहिँ मैले सबैलाई सम्झाइ बुझाइ गरेको छु। किन भन्नु पऱ्यो, देश बनाउनु पऱ्यो, देश गम्भीर अवस्था गम्भीर मोडमा छ होइन। अब सधैँ तिनी पुरानो सुकेका ती खिया लागेका बुढापाकाहरूलाई दिएर के गर्नु, देश ध्वस्त भइसक्यो, उहाँहरूबाट देश बन्दैन।
पार्टीको चाहिँ केमा हुनुहुन्छ सर तपाईँ?
पार्टीको म अहिले कुनै पनि छैन, म अहिले कुनै पनि मलाई अब पदहरू केही पनि नलिएको मैले, किन पार्टीबाट पद दिने पनि कुरा थियो, मैले पदमा म लिन्न, म सहयोग गर्छु भनेर मैले यहाँ सहयोग गरिरहेको छु।
तपाईँ बैशाखी डन भनेर चिनिनुहुन्थ्यो रहेछ, आज बैशाखी देखिएन, खुट्टा ठिक भयो हो?
अब बैशाखी चाहिँ पहिला पहिला टेक्थेँ, अलिकति अवस्था गम्भीर भएको कारणले डाक्टरको राय सल्लाह अनुसार चाहिँ मैले टेकेको हो। अब बैशाखी परिस्थिति आयो भने चाहिँ अस्पतालमा उपचारको चाहिँ विषयमा अलिकति भन्न त्यति बेला चाहिँ टेकेको थिएँ। अब केही त्यस्तो राय सल्लाह लिएर चाहिँ त्यसो टेक्नै पर्ने रहेछ भने डाक्टरले भन्नु पनि त्यसको नियम पालनामा चाहिँ म गर्नु तयार छु, तर अहिले पर्दैन, अहिले ठिक छ अब
खास तपाईँलाई गोरुले हानेर हो कि जनयुद्धमा घाइते हुनुभएको छ?
होइन। अब गोरुले हानेको, अब तपाईँको चाहिँ रुख चढ्दा लडेको सबै कुरा जे होस् भोगेँ मैले, सबै उहाँहरूले भनिदिनु, उहाँलाई विशेष धन्यवाद होइन।
गोरुले हानेको भन्ने पनि देखेको थिएँ भिडियोमा।
उहाँहरूको जतिसम्म बुद्धि थियो, जतिसम्म विवेकले काम गर्यो त्यस्तै हो, त्यस्तै मैले भनेको नि। अब उहाँहरूले मलाई गोरुले हानेको भन्न भ्याएछन्, यसपालि भोट हाल्दा पनि नयाँलाई देऊ न भन्न खोजेँ क्या मैले होइन।
तपाईँ घाइते चाहिँ कसरी हुनुभयो? गोरुले हानेरै हुनुभयो त घाइते?
जनयुद्ध लडेर जो सँगैबाट लोकतन्त्र ल्यायो नरनाथ गौतमले, आज मेरै बलबुताले चाहिँ यत्रो चाहिँ म मेरो बलबुताले चाहिँ गणतन्त्र उपलब्धि भयो, संविधान लेख्न पाएँ। म जस्ता हजारौँ, यो आवाज 3 करोड नेपाली जनताको आवाज हो, कुनै चाहिँ व्यक्तिगत नरनाथ गौतमको आवाज होइन नि। यो आवाज नि, यो आवाजमा तपाईँको सम्पूर्ण नेपाली जनताको चाहिँ एउटा भनौँ अधिकार जोडिएको आवाज हो, बुझ्नु। म जस्ता हजारौँ घाइतेहरू छन्, हजारौँ शहीदहरू छन्, हजारौँ बेपत्ता भएका छन्। आज यिनलाई चाहिँ न्याय नदिएको कारणले मैले पुराना ठोटा मोटा हो मासु भातले हुके पेटोलेहरूलाई जिताउनुभन्दा नयाँलाई चाहिँ अगाडि बढाउँ र यो देश बनाऊ र दिन दुखी पीडित असहाय व्यक्तिहरू अन्यायमा भएका जनतालाई चाहिँ न्याय दिलाउनलाई चाहिँ नरनाथ गौतम चाहिँ श्रम संस्कृति पार्टीलाई चाहिँ सहयोग गर्दै हिँडेको छ। गाउँ गाउँमा, घर घरमा, नेपाली जनताको प्रत्येक टोल टोलमा हिँडेको छ नरनाथ गौतम।
हर्क साम्पाङले तपाईँलाई कति चन्दा पैसा दिएको छ यो प्रचार प्रसार गर्नलाई?
अनि कसले हर्क साम्पाङले मलाई तपाईँले जेसुकै भन्नुहोस् मलाई मतलब छैन, हर्क साम्पाङज्यूबाट मैले पैसा लिए पनि छैन, मलाई दिनु पनि नपरोस्, मलाई 1 रुपियाँ पनि छैन, लिन म मासु भात पनि खान्न।
दिनको कति? 5000 सर भात खुवाएर, मासु भात खुवाएर
मलाई श्रम पिताले के भन्छ यहाँ, नरनाथजी तपाईँले दाल भात तरकारी खानुपर्छ भन्दा पनि म खान्न, प्रभु हो तपाईँ, भगवान् हो तपाईँ, दोस्रो एलम्बर राजाको एउटा राजाभन्दा कम हुन्न तपाईँ, तपाईँसँग त्यो एउटा शक्ति छ, तपाईँको शिरमा चन्द्र सूर्य छ होइन, तपाईँको दाहिने खुट्टामा चाहिँ शेषनाग छ। मैले हेरेको छु नि त उहाँले अब यो देश सम्हाल्न सक्नुहुन्छ, उहाँमा त्यो क्षमता छ क्या।
सर नि
म त्यत्तिकै हिँड्दिनँ क्या, बौला होइन म, कुकुर होइन म फटाहा मान्छे होइन, दलाल होइन म,
भोको पेटले नि सर, भोको पेटले नि राष्ट्रिय गान र भजन त गाउँदैन होइन?
मलाई चाहिँदैन। ए बाबा नरनाथ यहाँ सुन्नु, यहाँ सुन्नु, नरनाथ पर्दैन भने हौ होइन, मलाई नि होइन यहाँ सुन्नु, मलाई केही पनि चाहिँदैन,
यो घर सुन्नु न, यो घर अगाडिको बाटो नि तपाईँले एक हप्ता खन्नु होला, एक महिना खन्नु होला भोको पेटले, त्यसपछि परिवार पाल्नु पर्यो, बच्चा पढाउनु पर्यो। तपाईँको आम्दानीको स्रोत के हो? तपाईँको आम्दानी स्रोत के हो?
मलाई नि तपाईँको ढाँट, मलाई 50 वर्ष म हिँडे पनि ल मलाई भोक लाग्यो भनेर एउटा घरमा पस्छ, मलाई जसले पनि खान दिन्छ यार।
सुन्नु न,
कस्तो कुरा, राष्ट्रभक्त देशभक्त नेपाली जनतालाई भोको कसैले राख्दैन क्या। म त्यसरी हिँड्छु, आफ्नो परिवारदेखि लिएर सब परित्याग गरेर एउटा चाहिँ नयाँ सन्यासी रूपले हिँडिरहेको छु म जिताउनुलाई, त्यो पनि देशको लागि। म जोगी हुन तयार छु, भिखारी हुन तयार छु, तर श्रम पितालाई जिताएरै छोड्छु, म अगाडि बढाउँछु।
तपाईँको उसलाई विचारलाई सम्मान गर्दै नि सर, सुन्नु न सर, सुन्नु न, देश बन्नलाई त नि सर, देश बन्नलाई त नि सर, सरकार कसरी बन्छ सर?
मलाई के सम्मान गर्नु पर्यो? अब देश फोक्रो भइसक्यो, सम्मान सम्मान भन्दै देश यस्तो गरिब बनाइसक्यो फटा दलालहरूले। अनि
तपाईँ त जनयुद्ध लडेर आएको मान्छे, सरकार कसरी बन्छ?
हजुर
भोटले। सरकार कसरी चल्छ? करले। हो कि होइन भन्नु त?
हो,
तपाईँ र म कि जागिर खाएको हुनु पऱ्यो कि व्यापार गरेको हुनु पनि कर तिर्नलाई त। तपाईँहरू व्यवसायलाई चाहिँ प्रमोट नगर्ने, जागिर खानतिर चाहिँ नलाग्ने, अनि यसरी हल्ला गरेर हिँडेर देश बन्छ र सर?
कस्तो कुरा, हल्ला गर्ने यहाँ देश बनाउने हल्ला हो यो कुनै सल्लाह होइन।
तपाईँको इन्कमको स्रोतै त छैन। तपाईँ जनतासँग पैसा उठाएर हिँडिराख्नु भएको छ।
सुन्न, यो देश बनाउने हल्ला हो। पत्रकार महोदयज्यू, म भन्न चाहन्छु तपाईँहरू देशभक्त राष्ट्रभक्त चौथो अङ्ग पत्रकारज्यू हुनुहुन्छ भने स्पष्ट सत्य र देशको लागि लड्ने मान्छेको इन्टरभ्यू लिनु न, आवाज उठाउने मान्छेको लिनुपर्छ। ए बाटोमा हिँड्ने चाहिँ बाटोमा हिँड्नेलाई पनि सम्मान गर्नुपर्छ। हामी सम्मान गर्ने व्यक्ति पनि हो।
त्यसरी हामीलाई हल्ला गर्ने मेरो काम हो, राष्ट्रको लागि आवाज उठाउनु मेरो कामै हो त। मलाई भगवान्ले त्यही खटाएर पठाउनु भएको त के गर्नु त, मेरो गल्ती भयो त।
हिजो तपाईँ सर नि नरनाथ सर नि, हिजो तपाईँ पुण्य गौतमसँग झगडा गरेको नाटक गरेर सेटिङमा भ्युज बढाएर पैसा कमाउने धन्दा थिएन तपाईँहरूको?
अनि ए पुण्य गौतमको यी तपाईँको चुडालहरूको कुरा नगर्नु क्या, मलाई भयो क्या प्रभु, भयो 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 भयो। मलाई सुन्न, होइन मैले नि एउटा कुरा,
हल्ला गरेर झगडा गरेर यस्तो गरेर पुण्य गौतमहरूसँग होइन पैसा कमाउनुहुन्थ्यो तपाईँहरू है,
पैसा कमाउनु त अब कसले हो भन्ने कुरा तपाईँले एकचोटि फर्केर अध्ययन गर्नुहोस्।
भ्युज बढाएर।
भ्युजबाट कसलाई पैसा आउँछ भन्ने कुरा त्यो पनि यसो फर्केर हेर्नुहोस् क्या।
त्यो त युट्युबर साथी र पुण्य गौतमसँग मिलेर तपाईँ पैसा कमाउनुहुन्थ्यो होइन?
हजुर, तपाईँ एकचोटि आफ्नो ऐनामा मुख हेरेर कुरा गर्नु क्या, नरनाथ गौतम कोसँग म बोलिरहेको छु भनेर। तपाईँ दुनियाँ दिवाना गर्नुहुन्छ, भ्युजको कुरा नगर्नु न, राष्ट्रको कुरा छ, देशको कुरा छ।
त्यही
जब दुई चारवटा त्यो नाथे चाहिँ भ्युज गयो भन्दैमा मलाई चाहिँदैन क्या प्रभु।
त आम्दानीको स्रोत के हो त तपाईँको? तपाईँ जागिर पनि खानु भएको रहेन, व्यापार पनि गर्नु भएको छैन।
मैले जिन्दगीमा नि बाँच्ने यो नरनाथ गौतम आज चाहिँ 44 वर्ष 40-44 वर्ष भएँ म, अहिलेसम्म कुनै पत्रकार महोदयसँग कुनै नेतासँग मैले ढोगेर पैसा लिए पनि छैन, लिनु पनि नपरोस्।
तपाईँको भान्टा भुन्डुङ छ कि छैन सर?
ए बाबा, राष्ट्र देशभक्त मान्छेलाई नि मतलब भएन क्या, घर जीविका पार्जन कसरी चल्छ भने नेपाली जनताले भगवान्ले दिने हो शक्ति।
म्यारिड कि अनम्यारिड? त्यही त सिधा भन्दा बच्चा चाहिँ छ कि छैन तपाईँको?
हजुर, बिहाको कुरा, घरतिर प्राइभेसी कुरातिर नजाउँ, म देशको चिन्तामा छु, राष्ट्र म जे गर्छु मेरो आफ्नो तरिकाले गर्छु।
बिहे गर्नु भएको छ कि छैन? त्यही त बच्चाको फी त तिर्नुपर्छ होला नि सर,
तपाईँलाई के टाउको हो?
त चन्दा रकम त छँदै रहेछ।
तपाईँलाई टाउको दिएछ भने मेडिकलमा गएर सिटामोल खानुहोस् होइन। तर अब यो बेलामा हामीले यो बेलामा घर घरै कुरा ओछ्यानमा कुरा नगर्नु, तपाईँहरू ओछ्यानमा कुरा जानुहोस्, कहाँ कहाँ जानुपर्छ जानुहोस्।
होइन सर नि, अरूलाई औँला उठाउँदा नि, अरूलाई भ्रष्टाचारी दलाल भन्दा नि तपाईँहरूतिर पनि प्रश्न सुन्नु न, तपाईँ ओछ्यानको कुरै गरेको छैन, तपाईँको घर परिवार चल्नु पऱ्यो परेन?
मलाई अहिले पहिला राष्ट्र जोगाउँ, देश जोगाउँ, देश बनाऊ, सबै कुरा ठिक हुन्छ, समय आएपछि निको हुन्छ, पिर नगर्नुहोस्।
भोको पेटले बाँच्दैन सर, भोको पेटले बाँच्दैन।
पहिला श्रमपितालाई जिताउँ, सम्माननीय प्रधानमन्त्री बनाऊ, राष्ट्र जोगाउँ, देश बनाऊ, अनि बल्ल घर परिवार आदि इत्यादि बिहा गर्नुपर्छ कि के के गर्नुपर्छ भन्ने कुरा ती नेपाली जनताले आफै जाने, मैले भन्नु पर्दैन।
तपाईँहरू जस्तो बेरोजगार केटाहरूले कराएर देश चाहिँ बिगार्नु भयो अरूलाई गाली गरेर।
अनि देश त म हो कि बेरोजगार, यो केपी शर्मा ओली, शेरबहादुर देउवा प्रचण्ड हुन् बेरोजगारी। तपाईँ यो कुरा गर्नु न पहिला। हाम्रो योगदानलाई यिनीहरू चाहिँ ठुल्ठुला चाहिँ ठुलो पदमा गएर प्रधानमन्त्री बनायो कसले? तिनीहरूले एकचोटि हेर्नु पर्ने फर्केर। अनि यिनीहरू सत्तामा गएर गरे त, फेरि यिनीहरूले गरेन भनेर त मैले चाहिँ नयाँको खोजीमा चाहिँ नयाँ आयामको खोजीमा छु म। नयाँ को हो त? हर्क साम्पाङज्यू लगायत नयाँ नयाँ छन् नि, धेरै नयाँलाई पेलपाल झिल्टाल ठेल्ला नगरौँ हामी।
रवि लामिछाने र बालेन शाहलाई चाहिँ किन विरोध गर्नु थाल्नुभयो?
नयाँलाई ए कसले गर विरोध मैले गर्दिनँ, म नयाँ हुन्, नयाँ हुन्।
हिजो त सपोर्ट गर्नुभएको थियो। र ल भन्नु त के हो?
सुन्न, हर्क साम्पाङ, बालेन, रवि, कुलमानजी भनेको नयाँ हुन्, गोपी हमालहरू पनि नयाँ हुन्। यी नयाँ पुस्तालाई हामीले अगाडि सारिदिउँ, मिलिजुली एकअर्कालाई घोचपेच पनि नगरौँ, स्टम्पबाजी पनि नगरौँ। स्टम्पबाजी गऱ्यो भने फेसबुकमा स्टम्पबाजी भन्छन् नि, मिडियाबाजी गऱ्यो भने के हुन्छ, आफू तल परिन्छ। अहिलेको चाहिँ यी नयाँ जोगी भन्छु म, नयाँ आएका छन्, नयाँ जोगी हुन्। नयाँ जोगीलाई पनि सच्याएर लाने काम कसले गर्ने भन्दाखेरि हर्क साम्पाङजीले मात्रै गर्नु सक्नुहुन्छ। हर्क साम्पाङजीसँग उहाँसँग त्यो खुपी एउटा क्षमता छ नि त, भिजन पनि छ, नलेज पनि छ, सबै योग्यता पनि भएको मान्छे, डबल पढेको मान्छे पनि हो होइन?
अनि उहाँले त एमसी सुन, तपाईँको अध्यक्ष छँदै नि, अनि एमसिसीको मतियार लुसिफर अनि मेड इन अमेरिकाले बनाएको पार्टी भनिराख्नु भएको छ, अनि नयाँ दल मिलेन त खोइ।
हो त, त्यही त भनेको त हो। होइन, कुरै बुझ्नुभयो भने तपाईँले। उनीहरूलाई चाहिँ ट्युसन पढाइराख्नु भएको छ श्रमपिताले, होमवर्क गराइराख्नु भएको छ, तर त्यो होमवर्कलाई मान्नु पऱ्यो नि त। लुसिफर के के भन्नुभयो तपाईँले, अब त्यो त नभन्नु। बालेन्द्र शाह, रवि लामिछाने, कुलमानजीलाई चाहिँ उहाँले के भन्नुभएको त, ट्युसन पढाइराख्नु भएको छ, क्लास दिइराख्नु भएको छ।
एमसिसी कसले ल्याएको छ? एमसिसीको प्रमुख पात्र
हो त, एमसिसी दलाल मुर्दाबाद भन्नुहोस्, म welcome गर्छु श्रम संस्कृति पार्टी भनेर उहाँले भन्नुभएको छ त।
कुलमान घिसिङले ल्याएको हो। एमसिसी कुलमान घिसिङले ल्याएको
तर उहाँहरू प्रष्ट हुनु भएन। कुलमान, रवि, बालेनलाई चाहिँ एमसिसी दलाल मुर्दाबाद, मुर्दाबाद, एमसिसी दलाल मुर्दाबाद भन्नुहोस्, अनि श्रम संस्कृति पार्टीमा चाहिँ स्वागत गर्छु भनेर श्रम पिताले भन्नुभएको छ क्या। खोइ त उहाँहरूले चाहिँ राष्ट्रभक्त देशभक्त हो भने एकचोटि त्यो नारा लाएर आउनु न, अनि बल्ल हामी चाहिँ साथ दिन्छौँ त भनिरहेको छ त, अरू केही बोलेकै होइन त। अनि बेकारमा चाहिँ हजुर बिस्तारै बोल्ने, राष्ट्रको लागि यहाँ चाहिँ कराउनु पर्ने भएको छ, अवस्था गम्भीर छ। तपाईँहरू बिस्तारै भन्नुहुन्छ, ठिक छ त, केही भएन।
सर? धरान मलाई केन्द्रको अहिले सोधिनँ हजुरलाई, धरान नगरको बजेट कति हो तपाईँलाई थाहा छ?
हजुर, म अहिले त बजेटतिर म यहाँ सुन्न, तपाईँ आफै भन्नुहोस्, तपाईँ आफै अर्थमन्त्री, तपाईँ आफै राष्ट्रको गहना हो, भन्नुहोस् तपाईँ।
म भनिदिन्छु नि त हजुरलाई, म भनिदिन्छु नि त तपाईँलाई मैले साह्रो पार्न खोजेँ होइन कि। सुन्नु, म भन्नु, धरान नगरको बजेट यसपालि नि सर, धरान नगरको बजेट नि सर 2 अर्ब 20 करोडको बन्यो यसपालि, अलिक धेरै बन्यो है।
म अहिले यहाँको अर्थतन्त्रको भाषण गर्न लागि आएको होइन।
सुन्नु है, त्यसमा सुन्नु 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 न, अब म
जति अर्ब भयो भने श्रम पिताले त्यो खर्च गर्नुभयो, निस्वार्थ ढङ्गले चाहिँ जनताको माया दयाबाट चाहिँ कोकाकोलाको पानी ल्याएर खुवाउनु भयो।
ठिक छ, म त्यो पनि भनिदिन्छु हजुर, म भनिदिन्छु नि त।
तपाईँहरू बजेटतिर नजानु न। तपाईँको इन्द्रबाबु चन्द्रले यहाँ गरेको थियो भने सडकपेटीमा, यहाँ कसो बाबुले यहाँ गमला लगायो, कसले चाहिँ फुल रोप्यो, कसले खोर्सानीको चाहिँ बिरुवा रोप्यो?
हो थिएन, सुन्नु सुन्नु न, राजस्व कति उठ्यो भन् त?
खोर्सानी हेर्न धरानतिर घुम्न, खोर्सानी फलेको छ मजाले चाहिँ, अनि फलफुल फल्न थाल्यो।
सुन्नु पहिले मेरो सुन्नु, अनि हजुर बोल्नु न, पालै पालो गरौँ न।
लटराम जङ्गलतिर यस्तो राम्रो हरियाली भइसक्यो, तपाईँहरू चाहिँ यहाँ बजेटको कुरा गर्नुहुन्छ, यहाँ गुइठे जस्ता कस्ता कस्ता यहाँ चाहिँ म यो भन्ने खालको आएका छन्, नयाँ नयाँ खालका चाहिँ जोगीहरूको प्रस्थान भएको छ।
सुन न, को गुइठे भनेको सर? गुइठे कसलाई भन्नुभयो?
त्यस्ता जोगीलाई दिने होइन भोट। श्रम पिता हर्क साम्पाङलाई जिताउनुहोस्। तपाईँहरूलाई भलो हुनेछ, भलो भलो नेपाली जनतालाई, बुझ्नुभयो?
तपाईँलाई मानहानिको मुद्दा हालेर तपाईँले कसलाई गुइठे भन्नुभएको छ?
ए गिठा गुइठेहरू छैनन्। जो तपाईँको नेपालमा जो विकास गर्न चाहँदैन, जो परिवर्तन भएको देख्न चाहँदैन, जो जनताले चाहिँ पानी खाएको देख्न चाहँदैन, त्यस्ता व्यक्तिहरूलाई म भन्छु गुइठे। गुइठे परिभाषा हो यो, कुनै कसैलाई इन्कार गरेर मैले बोले होइन। त्यस्ता विदेशी दलाल र यस्ता दलाल चाटुकारहरूको पछि नलाग्नुलाई म सबैलाई आह्वान गर्न चाहन्छु। त्यस्ता दलालहरूले पैसा बाँडेको पनि देखिन्छ, स्पष्ट कुरा होइन।
तपाईँले श्रम पिता भन्नुभयो होइन सर? उहाँलाई पनि त ढकुले भन्छ नि, फेरि थाहा छ कि तपाईँलाई?
अरूले जेसुकै भन्नुहोस्, श्रम पिता त्यस्तो खालको महान व्यक्ति, उहाँ जस्तो व्यक्तिलाई जसले जेसुकै भन्नुहोस्, श्रम पितालाई साथ दिनुहोस्। दुई हात जोडेर म भन्न चाहन्छु, यो श्रम संस्कृति कुनै पार्टी होइन, पार्टी भन्ने शब्द निर्वाचन प्रणालीमा जानै पर्ने हुनाले पार्टी भन्ने एउटा राखियो, ठिक छ, केही छैन। तर यो श्रम संस्कृति भनेको सम्पूर्ण नेपाली जनतालाई भलो चाहने श्रम संस्कृति पार्टी हो।
मेरो पूरक प्रश्न ल, त्यसमा तपाईँको जस्तो धरानको बजेट चाहिँ 2 अर्ब 20 करोडको बन्यो, यसपालि अलिक बढी बन्यो, राजस्व उठ्यो जम्मा 27 करोड, 2 अर्ब 20 करोडमा 27 करोड घटाउनु त त्यो त सबै ऋणै लिएको हो नि त, केन्द्रले ऋणै पठाएको हो नि त।
हजुर
सबैभन्दा ऋण चाहिँ अमेरिकालाई छ, त्यसपछि चाइनालाई छ क्या सर।
हजुर।
ऋण बिना देश हर्क साम्पाङले खाएको तलब भत्ता, वडा अध्यक्षले खाएको तलब भत्ता पनि ऋणबाटै छ क्या सर। तपाईँले कत्रो खोक्रो राष्ट्रवाद लाउनु भयो कि
ए बाबा, उहाँहरू झन् जनताको सेवा गर्नेलाई चाहिँ हामीले आफूले बुझेर तलब भत्ता दिनुपर्छ होइन, त्यो नेपाली जनताको दायित्व हो।
अरूलाई दलाल देखिहाल्ने, प्रमाण नचाहिने तपाईँहरूलाई। तपाईँकै पार्टी सत्तामा गयो भने पनि सर नि बजेट कसरी बनाउनुहुन्छ भन्नु त?
तर यता सुन्न, तलब भत्ता हजुर, ए बाबा सबै ठिक हुन्छ क्या।
बजेट बनाउनु पऱ्यो होला नि सर देश विकासको लागि त।
तपाईँ पहिला सरकारमा जानिदिनुहोस् न, पहिला पार्लियामेन्टमा छिराउनु दिनु न, पहिला पार्लियामेन्टमा संसदमा पुर्याउनु न, तपाईँहरूले यति काम गरिदिनुहोस् प्लिज।
कसरी ठिक हुन्छ, कसरी ठिक हुन्छ त?
अहिले अर्थतन्त्रको कुरा नगर्नु भयो, रवि लामिछानेले चाहिँ सोडियो अग्लेलाई चाहिँ हो अर्थमन्त्री तयार हुनुहोस्, बालेनले देश बनाउँछ आमा, त्यस्ता खोक्रो नारा लगाए जस्तो कुरा नगर्नु तपाईँ।
ठिक छ, यो अर्थतन्त्र कुरा अहिले छोडिदिउँ है त, तपाईँको रिक्वेस्टलाई माने मैले।
सपना देख्ने दिउँसै रात तार्ने मान्छेले नेपाली जनतालाई ठग्ने यार, एउटा हुन्छ नि तरिका।
तपाईँले सर, तपाईँको गाउँघरतिर पहिला पहिला श्रमदान हुन्थ्यो कि हुन्थेन? बाटोघाटो गोरेटो खन्ने हुन्थ्यो हुन्थेन?
ए बाबा, जमानामा कहाँ कहाँ के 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 भयो, तर श्रम दान चाहिँ हाम्रो हर्क साम्पाङजीले सुरुवात गर्नुभएको होइन। पहिला पहिला यहाँ जमाना पनि यताउता कता गर्थे अरे होइन, तर त्यो पहिला कुरा छोड्नु न, पहिला त्यो चाहिँ
तपाईँ गाउँमा गर्थेन? तपाईँ कति वर्ष हुनुभयो अहिले भन्नु त?
राजाको पालामा भन्छ नि, राजा पालामा के गर्थे, दिनभरि बाटो खन्न लाउँथे क्या, त्यो छुट्टै कुरा हो।
44 वर्षको हुनुभयो होइन? तपाईँ एकैचोटि 44 वर्ष भयो हो? सुन्न नरनाथ सर नि, तपाईँ एकैचोटि 44 वर्षको हुनुभयो हो र?
अनि सङ्घर्ष पनि धेरै छ, तर यसरी श्रम पिता भनेको चाहिँ श्रम गर्नु।
तपाईँको जरा होला नि त। अनि कसरी श्रम पिता भयो त?